उहाँ बोल्दा बोल्दै बोल्न सक्ने अवस्थामा हुनुहुन्न, किनभने यो क्यान्सर जस्तो रोग लागेको छ। अलिअलि भएको सम्पत्ति, जति पनि उहाँले सम्पत्ति जोड्नु भएको थियो, त्यो सबै सम्पत्ति उहाँको खर्च भइसकेको छ। दर्शकवृन्द, यति बेला तपाईँ देखिराख्नु भएको छ, सानो बच्चा काखमा राखेर एकजना दिदीले अहिले जीवनको भिख मागिराख्नु भएको छ। तपाईँ हामीसँगै हाम्रै दार्चुला जिल्लाको महाकाली नगरपालिका वडा नम्बर 5 निवासी उहाँ दिदी अहिले काठमाडौँको एउटा सानो कोठामा सानो बच्चासँग बसेर अहिले जीवनसँग लडिराख्नु भएको छ। सबैसँग जीवनको भिख मागिराख्नु भएको छ। लाउ लाउ खाउ लाउ भन्ने यो उमेरमा उहाँलाई यो क्यान्सर जस्तो प्राणघातक रोग लागिसकेपछि अहिले अत्यन्तै दुःखद अवस्थामा उहाँ बसिराख्नु भएको छ। यो सानो बच्चा लगेर जाउँ भने कहाँ जाउँ, अत्यन्तै दुःखद भइराखेको छ। र अहिले तपाईँ हामी सबैले थोरै थोरै सहयोग गर्न सक्यौँ भने उहाँको जीवन बच्न सक्छ र यो बच्चाको लागि भए पनि हामीले केही सोच्नुपर्ने अवस्था आइसकेको छ। आज हामी उहाँसँग कुराकानी गर्छौँ र सबैजनालाई सुरुमै मैले के भन्न चाहन्छु भने सेवा नै सबैभन्दा ठुलो धर्म हो। त्यसैले गर्दा तपाईँ हामीले जति सक्छौँ त्यति नै सेवा गरिदिनु हुनको लागि, सहयोग गरिदिनु हुनको लागि सबै सबै दर्शकवृन्दहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँकै बैङ्क अकाउन्ट, उहाँकै बैङ्कको क्युआर सम्भव भएसम्म हामीले यही भिडियोमै तपाईँलाई राखिदिनेछौँ। अब थोरै दिदीसँग कुराकानी गर्न चाहन्छौँ। नमस्कार दिदी।
नमस्कार।
हजुरको शुभ नाम दिदी?
मेरो नाम कौशा देवी ओड हो।
हजुर।
म यहीँ आज काठमाडौँमा छु, बिरामी भएर लडिरहेको छु।
हजुर।
माजुई पनि त्यस्तै त्यस्तै छ। म इलाज गर्न पनि उहाँ दिल्लीसम्म पुगेँ।
हजुर, हजुर।
उहाँ पनि मेरो इलाज कुरो भएन। त्यहाँबाट चितवन आएँ, चितवनबाट पनि त्यस्तै भयो। खाना लाउन सबै थोक त्यस्तै छ भनौँ अहिले।
हजुर। कति वर्ष भयो दिदी हजुरलाई यो क्यान्सर रोगले यस्तो थाहा पाउनु भएको, मलाई क्यान्सर छ भन्ने कुरा थाहा पाउनु भएको कति वर्ष भयो दिदी? उहाँ बोल्दा बोल्दै बोल्न सक्ने अवस्थामा हुनुहुन्न, किनभने यो क्यान्सर जस्तो रोग लागेको छ। अलिअलि भएको सम्पत्ति, जति पनि उहाँले सम्पत्ति जोड्नु भएको थियो, त्यो सबै सम्पत्ति उहाँको खर्च भइसकेको छ। अझै पनि जीवन जिउन पाए हुन्थ्यो भन्ने ठुलो धोका छ, तर पनि बाध्यता छ, व्यवस्था छ। अहिले काठमाडौँको एउटा सानो कोठा लिएर बस्नुभएको छ। त्यो कोठाको भाडा तिर्ने अवस्थासम्म पनि उहाँहरूको छैन। त्यसैले गर्दा म फेरि पनि सबैलाई अनुरोध गर्न चाहन्छु,